दादालाई देख्न सक्छ तपाईँहरू। ए खतरा आवाज आयो ल।
6:50को अलार्म लगाएर म उठिसकेको छु। अनि अब चाहिँ केही भोजन गरेर अनि प्रस्थान गर्नुपर्छ यहाँबाट चाहिँ। भिडियोमा रहिराख्नु होला, अन्तिमसम्म हेर्नु होला। आज चाहिँ एकदम रमाइलो हुनुहुन्छ। भोलि बिदा छ, म दादाकोमा जान्छु। अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु र सब्सक्राइब गर्न नभुल्नु होला। 7 बजिसकेको छ अनि 6:50 उठेर उठ्ने बित्तिकै यहाँ खाना खानुपर्ने छ। अनि कुखुरा खुट्टा चाहिँ खान लागेको छु। अनि खाएर अनि टक्क लगाएर कपडा सपडा लगाएर अनि हिँड्छु। हेर्दै गर्नुहोस्।
तपाईँहरू हेर्दै गर्नुहोस्, आरडी ब्लगलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ
आज फुल भ्लग आउनेवाला छ।
नबिर्सिनु होला हैन।
धन्यवाद।
धन्यवाद सबैको। क्यामन आसु बन्धु भालोवासी पनि भन्न नबिर्सिनु होला।
खानासाना खाएर अब निस्किसकेको अवस्था छ अहिले चाहिँ। टक्क खलिजा। अनि कति चाँडो गर्नुपर्छ भनेपछि 6:50मा उठेर अलार्म ठ्याक्क लाग्छ। अनि एकछिन अल्छी लाग्छ उठ्न। अनि 7 ठ्याक्क बज्छ, 7 बजी आएर अनि खाना ततायो अनि खायो। अहिले 23 भइसकेको छ। अनि 7:30मा त्यहाँ चाहिँ गाडी आउँछ। यहाँबाट चाहिँ त्यो 3-4 मिनट लाग्छ। हाम्रा बन्धुहरू चाहिँ यहाँ उता हिँडिसकेका छन्। यहाँ नजिकै गाई फार्म पनि देख्न सक्नु तपाईँहरू। गाईलाई पुरै हावा पङ्खा दिइरहेको छ तरिकाले। आज एकदम रमाइलो हुनेवाला छ। भिडियोमा रहिराख्नु होला भन्न चाहन्छु। अब गाडी आउँछ, स्कुल बस जस्तो टाइपको गाडी छ, त्यसमा चाहिँ हामीहरू चढेर जान्छौँ। अनि त्यसपछि अनि आज चाहिँ 5 बजी छुट्टी हुन्छ। अनि ठ्याक्क 8 घन्टाको ड्युटी हुन्छ। शनिबार आइतबार रातो बिदा हो नि आज। अनि भोलि बिदा छ, रमाइलो हुन्छ। हेर्न सक्नुहुन्छ बिल्डिङहरू। हामीहरू चाहिँ गाडीमा चढिसकेका
गाडीमा चढिसकेका छौँ। यो हाम्रो ब्लगलाई चाहिँ एकदम माया गरिदिनु होला भन्ने चाहिँ भन्न चाहन्छु।
र यहाँबाट चाहिँ कति 5 मिनट जति लाग्छ यहाँ कम्पनीमा जानको लागि। अनि धन्नै गाडी छुट्न लाग्यो। आज 27मा आएछ, दगुडी दगुडी आइयो।
हाम्रो श्याम दाईले धन्नै गाडी छुटाइदिइसक्नु भएको थियो। उहाँ पनि लास्ट कमेडी मान्छे हुनुहुन्छ है कम्पनीमा।
एकदम कमेडी।
ड्राइभरजी।
गाडीबाट चाहिँ हामीहरू झरिसकेका छौँ। के भन्न चाहन्छु त?
Good morning.
Good morning.
Function gear.
त्यही त,
शनिबार चिल्ड भयो।
शनिबार चाहिँ चिल भएर काम गर्छौँ हामीहरू। अब हामीले गराइसकेपछि पैसा आउँछ अब ट्याक्क लाएर हामी इन्ट्री भइसक्यो होइन कम्पनीमा।
कम्पनीमा एन्ट्री।
म चाहिँ मेरो काम गर्ने स्थानमा आइपुग्न लागेको छु। अब यहाँ चाहिँ झोला सोला राखेर मैले आज गर्ने सामान यही हो, होल्डिङ गर्नुपर्छ, काम गर्नुपर्छ। अब एकछिन 10 मिनट जति मिटिङ हुन्छ, त्यसपछि आएर काम गर्ने, एकछिन बस्ने। अझै 7:40 जति भएको छ। यही हो मेसी। अब चाहिँ खाना खाने टाइम हो। 12:20मा चाहिँ खाना खाने टाइम हुन्छ हाम्रो चाहिँ। अब त्यसपछि अब 4 घन्टा मात्रै काम गर्ने, खाना खान जाँदैछ हामीहरू सबै भएर। हाम्रो शर्माजी चाहिँ खाना बसिसक्नु भएको छ, फर्स्ट नम्बर 1। हामी चाहिँ लाइनमा बसिरहेको छ होइन। यो भातको आइटम, यो खिम्ची भयो, यो चाहिँ लेउ भयो, यो चाहिँ झिँगे माछा, किरा जस्तो चाहिँ किरा होइन। यहाँ त गोपी छ, मोमोको आइटम पनि छ यहाँ हामीसँग। यस्तो झोले छ खाना। यही हो खाने। मैले चाहिँ खाना अब उता खाँदै हुनुहुन्छ अरू ग्रुपिङ। खानासाना खाइयो। अब चाहिँ 40 मिनटको रेस्ट टाइम हुन्छ, यो खाना खाने टाइम र बस्ने टाइम। खानासाना खाइयो, अब 20 मिनट जति बाँकी छ बस्ने, अनि फेरि ड्युटीमा जाने। पहाड देख्न सक्नुहुन्छ तपाईँहरू।
आज रमाइलो हुनेवाला छ। एकछिन बसेर रेस्ट गर्छु, त्यसपछि ड्युटी फेरि जान्छु। अनि त्यसपछि अनि 4 घन्टा छ अब काम गर्न। त्यसपछि चाहिँ दादाकोमा, दादा लिन आउनुहुन्छ मलाई, दादासँग जान्छु।
ढिला
हाम्रो शर्माजीले काम गर्दै हुनुहुन्छ, फिरोज भाई।
फिरोज भाई इधर हम काम कर रहे हैं। देखिए आप लोग, ये हम बनाते हैं गाड़ी का ब्रेक।
यो चाहिँ यो ब्रेक, गाडीको ब्रेक चाहिँ जर्मनी कहाँ जान्छ अरे? जर्मनी जान्छ,
ये जाएगा ब्राजील,
ब्राजिल।
कोरिया में बनाएंगे लेकिन भेजेंगे ब्राजील। देखिए ये होता है एक, ये होता है अंदर डालने के लिए, ऐसे डालना पड़ेगा, ऐसे डाल के ऐसा फिट आएगा, ऐसा फिट आएगा। उसके बाद मतलब देख सकते हैं हमारे चैनल पर निकालेंगे।
ड्युटी अब खत्तम भइसकेको अवस्था छ। हमारा भाइ है बङ्गलादेशका भाइ। अब चाहिँ दादाले म्याच गरिराख्नु भएको थियो, दादा चाहिँ आउनुहुन्छ अब चाहिँ। अनि यहाँबाट चाहिँ म जाँदैछु। यो सामान चाहिँ यसरी अर्डर गरेको सामानहरू हो। यो सामानहरू चाहिँ सब बनाइसकेको सामानहरू चाहिँ त्यसै सुर्याङहरू लेख्नुपर्छ। हाम्रो गाडी आइसकेको छ। अब गाडीमा चढेर दाई पनि गाडीमा प्रवेश गरिसक्नु भएको अवस्था। हामी गाडी बसिसकेका छौँ होइन?
गाडीमा बसिसकेका छौँ। आज हाम्रो डेली ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। फेरि पनि नयाँ प्रस्तुति, नयाँ जोस जागरका साथ हामी ड्युटीबाट फर्किन लागिसकेका छौँ, गाडीमा चढिसकेका छौँ होइन।
कसरी? हजुर,
तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर के प्रतिक्रिया दिन मन लाग्छ, जस्तो तपाईँको मनमा विचार आउँछ, पैदा हुन्छ, त्यस्तै गरेर तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ।
धन्यवाद बोलिदिनु भएकोमा दुई शब्द। हाम्रो यात्रा सुरु भइसकेको छ। अब यहाँबाट 5 मिनट जति लाग्छ। हामीहरू चाहिँ ओर्लिसकेको अवस्था छ।
गाडीबाट ओर्लिएको अवस्था,
यो ठेकामाट भनेको हाम्रो नजिकै छ।
रुमबाट
फाइनल्ली हामी दादासँग भेट भइसकेको छ। अनि अब चाहिँ हामीहरू जाँदैछौँ फुटबल ग्राउन्डमा सिधै जाँदा। हामी ग्राउन्डमा सिधै जाने हो।
सोराको माहौल
सोराक माहौलमा हामी जान लागेको अवस्था छ अहिले। मैले चाहिँ नुहाइधुवाइ भ्या गरेर सकिसकेको अवस्था छ। अब कति टाइम लाग्छ अरे?
30 मिनट।
30 मिनट जति लाग्छ।
सोराको माहौल
लाइट बल्ब देखा त नि। दादा चाहिँ मलाई लिन कति किलोमिटर टाढाबाट आउनुभयो अरे? कति किलोमिटर टाढाबाट आउनुभयो मलाई लिन?
30 मिनट धेरै होइन,
30 किलोमिटरबाट टाढाबाट आउनुभयो। लगभग कहाँदेखि कहाँसम्म? भुरीगाउँदेखि?
छिन्चुदेखि सुर्खेत हो क्या,
तर त्यो छिन्चुदेखि सुर्खेत तर धेरै टाढो त होइन, तर बसमा जाँदाखेरि अलिकति ढिलो हुन्छ क्या,
धेरै त होइन, तर घुमेर जानुपर्छ नि।
रमाइलो हुन्छ, आँखामा घाम पर्। यसरी हामीहरू चाहिँ हाइवेमा कुदिरहेको अवस्था। अनि साइडमा चाहिँ घरहरू हुन्छ, अपार्टहरू हुन्छ। अपार्टलाई डिस्टर्ब नगर्ने तरिकाले चाहिँ धुलो धुवाहरू नजाल भनेर चाहिँ यस्तो कभरहरू बनाएको हुन्छ होइन,
मानव बस्ती भएको ठाउँमा, मान्छेहरू भएको ठाउँमा चाहिँ यसरी वालहरू बनाइन्छ नि, त्यस्तो भएपछि धुलोहरू जाँदैन अनि आवाजको डिस्टर्ब पनि अलिक कम रोकिने भयो थोरै।
धुलोहरू जाँदैन। त्यो पनि हो। मान्छेहरू अनि आवत जावत गर्दाखेरि अब एक्सिडेन्ट हुने पनि डर हुनसक्छ भनेर यस्तो बनाएको हो।
यहाँ मान्छे नै हिँड्दैनन्।
मान्छे नै हिँड्दैन,
नेपालमा मान्छे हिँडिन्थ्यो रोडमा, कति डिस्टर्ब हुन्थ्यो, एक्सिडेन्ट हुन्थ्यो।
मान्छे हिँडिन्छ। अनि कति कति धेरै मान्छेहरू मरेको केस पनि छ।
यहाँ त हिँड्नै पाइँदैन।
त्यो भनेको हो, राम्रो बनाएको छ। त चाहिँ यस्तरी देख्न सक्नुहुन्छ अब तपाईँहरूले अपार्टहरू। फाइनल्ली हामीहरू चाहिँ आइसकेका छौँ अहिले फुटबल खेल्ने ठाउँमा, ग्राउन्डमा। यहाँ चाहिँ आज ट्रेनिङ हुने हो अरे गेमको बारेमा। कोरियनहरू लास्टै धेरै देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, कोरियनहरू आएका छन्। अनि गेमहरू यहाँ चाहिँ सिकाउँछ ग्राउन्डमा। सब नेपालीहरू मात्रै, नेपाल र कोरियनहरू। यहाँ चाहिँ दादा चाहिँ गेम खेल्दै हुनुहुन्छ।
यहाँ चाहिँ आज कोरियनहरूले चाहिँ ट्रेनिङ गराउन आएको थियो खेल सिकाउनको लागि, अनि सिकाइरहेको अवस्था छ। म चाहिँ ड्रेस स्रेस लिएर आएको थिएन, त्यही भएर म छिरेन, चप्पल लगाएर बसिरहेको अवस्था थियो। ऊ त्यहाँ दादा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, दादा चाहिँ उता हुनुहुन्छ। मैले चाहिँ ड्रेस लिएर आएको थिइनँ। कोरियनहरूले चाहिँ सिकाएर अब गेम सेम कसरी खेल्ने भनेर आज सिकाएको थियो गेम सेम। अनि अब चाहिँ जाँदैछन् यिनीहरू। यो चाहिँ पानीको बक्स। अब चाहिँ हामीहरू यहाँबाट निस्किँदैछौँ गेम सेम ल्याएर। राति एकदम भइसकेको छ।
कहाँ बाल्या म त कहाँबाट कसो बिगाडी आयो भनेर।
हामीहरू चाहिँ अब घर आइपुगिसकेको अवस्था छ। यतिखेर राति एकदमै भयानक भइसकेको छ, 9 बज्न लागिसकेको छ।
ल हेलो गाइजहरू भन्थ्यो, हेलो गाइजहरू हामीहरू भेट भइसकेको छ भन्थ्यो। फाइनली कपी खाइदियो, हाम्रो भेट भइसकेको छ फाइनली भन्थ्यो।
चाहिँ चाउमिन रहेछ, चाउमिन खाँदैछौँ।
ठिक छ,
आहा कति मिठो कि स्वादको धमाका, स्वादिष्ट बाबा, मजा आयो।
गजब गजब गजब। ल ठिक छ,
धन्यवाद भाउजू।
साथसाथै यहाँ खरबुजा पनि भइसकेको छ। भाउजू यता आउनुहुन्छ, दाई सबैजना बसेर हामी खान लागेको अवस्था छ अहिले। हामीहरू चाहिँ अहिले राति खानासाना खाएर एकछिन फ्रेस हुनको लागि निस्केको अवस्था। भिडियो अन्तिममा के भन्न चाहनुहुन्छ दादा?
Good night.
Good night. ल गुड नाइट, धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।